अब त्यसलाई कसैलाई बदनाम गर्न या कुनै भाइरल बनाउन, धेरै दर्शक बनाएर पैसा कमाउन गरेको हो। तर त्यस्तो गलत बनाउनेहरूलाई चाहिँ अब सम्बन्धित निकायले
यस्तो काम चाहिँ कसले गर्न सक्ला?
अब त्यो कसले गर्छ त मलाई थाहा छैन।
ओइ ओइ
आपराधिक मानसिकता भएकाले।
अब तर त्यो जे होस्, त्यो चाहिँ एउटा साइबर क्राइम हो, डिपफेक भन्ने कुरा त्यो साइबर क्राइम हो।
ओइ रन्ना त ए रन्ना त रन्नाले कामना।
त्यसलाई प्रहरीले, साइबर ब्युरोले त्यसलाई हेर्छ।
हत्तेरी।
प्रहरीको एउटा अब वरिष्ठ अधिकृत हो, उहाँमा पनि केही अनुसन्धान गर्ने क्षमता होला, केही डकुमेन्टहरू होला र उहाँ जानुभएको होला।
अँ,
डकुमेन्टसहित त्यहाँ थुप्रो एउटा लामो पनि हालेको देख्छु।
अँ,
तर त्यो डकुमेन्ट हाले तापनि अहिले कुलमानले चाहिँ जुन प्राधिकरणको सम्पत्ति जोगाउनको लागि लागिरहेछन्, अहिले सरकारसँग स्वयं लड्दैछन् भने यो बेला अख्तियारको बालेन शाह भनेको नेपाल आमाको जिउँदो सपुत रहेछन्।
टुकुचा। अँ,
यिनले जुन काम गर्दैछन् त्यो अत्यन्त दूरदर्शी काम गरिरहेछन्, यिनमा दूरदर्शिता रहेछ।
अँ,
अब यो टुकुचा हामीले खोल्नुपर्छ, नखोलेमा यसले भयङ्कर विनाश अब डिभास्टेसन ल्याउन सक्छ भनेर उनले बारम्बार भनिरहेका थिए। जी, कुनै पनि नेपालीले कोही मानिस भ्रष्टाचारमा लिप्त छ भने त्यो जानकारी पाएमा मुद्दा हाल्ने उसलाई अधिकार हुन्छ, उसले हाल्छ त्यसमा।
अँ,
तर अहिले जुन तपाईँले जुन कुरा प्रसङ्ग ल्याउन खोज्नु भएको छ, जुन रमेश खरेलजी भन्दै हुनुहुन्छ, अब रमेश खरेलजी केही समय अगाडि नेपाल प्रहरीबाट अवकाश प्राप्त गरेका प्रहरी नायब महानिरीक्षक हुन्।
अँ, अँ,
अब उनी पनि प्रहरीमा अब काम गर्दाखेरि अलिकति दबङ्ग शैलीमै प्रहरी सङ्गठनमा काम गरेको भन्ने कुरा आउँथ्यो।
अँ,
अनि त्यस पछाडि उहाँमा राजनीति महत्त्वाकाङ्क्षा जागृत भयो। उहाँ दुईचोटि चुनाव लड्नुभयो, तर उहाँले प्रहरीमा हुँदाखेरि केही काम गरे तापनि प्रहरीले जे गर्नुपर्थ्यो उहाँले त्यही गर्नुभएको थियो, अरू खासै केही गरेको थिएन।
अँ,
सरकारको तलब भत्ता खाएर वर्दी लाएपछि, सेवा सुविधा उपभोग गरेपछि एउटा प्रहरीले जे गर्नुपर्छ त्यही काम गरेको हो। तर नेपालमा सबैले आफ्नो कर्तव्य निर्वाह नगर्ने हुनाले उनले गरेको कामलाई ठुलो देखियो र अलिकति अब त्यसलाई मान्छेले हाई हाई गरे भनौँ न।
अँ,
गर्नुपर्ने सबै प्रहरी अधिकृतहरूले या प्रहरी जवानहरूले, त्यो सङ्गठनका सदस्यहरूले त्यही नै काम हो, त्यस्तै काम हो।
अँ।
अनि उनले अलिकति अरूभन्दा कम्पेरिटिभली इमान्दारी साथ काम गरेपछि उनको पक्षमा जनमत देखियो। तर पब्लिकमा उनको कुनै त्यस्तो प्रहरीले बाहेक अन्य सामाजिक कामहरू गरेको पृष्ठभूमि थिएन। त्यो नभएपछि उहाँ दुईचोटि चुनाव लड्नुभयो, एकचोटि काठमाडौँतिरबाटै लड्नुभयो, एकचोटि अब उता बाह्रतिर गएर लड्नुभयो।
सर एकछिन रोक्ने, तर त्यसमा एकछिन पछि आउँला। यति बेला विशेष गरी चाहिँ हिजो उहाँलाई पनि दबाङ शैलीमा जुन खालको काम गर्नुभयो, लोकप्रियता पाउनुभयो। यति बेला कुलमान घिसिङको पनि त लोकप्रियता उत्तिकै छ, त्यसलाई सम्बोधन गर्न चाहिँ उहाँले सक्नु भएन कि हिजो आफ्नो हायाईमा चाहिँ ताली बजाउनु भयो र आज कुलमानको हायाईलाई चाहिँ उहाँले गाली स्वरूप अगाडि बढाउनु भएको हो कि?
हेर्नुहोस्, कम्पेरिटिभली नेपालमा भएका विद्युत प्राधिकरणमा अहिलेसम्म जति विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भए तीभन्दा कम्पेरिटिभली कुलमानले बढी काम गरेका छन्, छिटो काम गरेका छन् र उनीमा अलिकति काम गर्ने तदारुकता छ, मिलिटेन्सी छ भन्छु म। तुरुन्तै मार्च गर्न सक्छन्, मार्च the quick भन्ने बित्तिकै, आदेश आउने बित्तिकै जस्तो सेनाले मार्च गर्छ त्यसरी नै कुलमान आफ्नो उसमा कसैको आदेश बिना पनि मार्च गरिरहेका छन्। काहीँ विद्युतमा समस्या आयो, विद्युत प्रसारण प्रणालीमा समस्या आयो, जेनेरेसनमा समस्या आयो, यता डिस्ट्रिब्युसनतिर केही समस्या आयो भने उनी 12 बजे राति पनि नभइकन आफै कुद्छन्। यो एउटा उनको पोजिटिभ कुरा हो।
हो
अब कुरा के छ भन्दाखेरि अब भ्रष्टाचार भएको छ भनेर हाम्रो खरेलजीले भनिरहनु भएछ, पूर्व प्रहरी नायब महानिरीक्षक खरेलजीले। अब भ्रष्टाचार गर्ने छुट त कसैलाई छैन।
हो।
यदि साँच्चैकै भ्रष्टाचार भएको भने उजुरी हाल्नलाई सबैलाई छुट छ, तपाईँ हामी जसले पनि कसैको विरुद्ध उजुरी हाल्न सक्छौँ, त्यो कुनै गलत कार्य चाहिँ होइन। तर अहिले चाहिँ बेमौसममा बाजा बजाए जस्तो देखियो। अहिले चाहिँ कुलमान चाहिँ सरकारसँग लडिरहेकोलाई यही बेला चाहिँ अब उहाँले फेरि यत्रो वर्षसम्म चाहिँ किन उहाँलाई उजुरी हाल्न जानु भएन अख्तियारमा, अहिले चाहिँ उहाँ प्रमाणसहित भनेर जानुभएको छ। त्यसले गर्दाखेरि यो अलि त्यति उपयुक्त समय चाहिँ थिएन। किन भन्दाखेरि प्राधिकरण अहिले व्यापारीहरूसँग लडिरहेको छ, राष्ट्रको राजस्व जोगाउनलाई प्राधिकरणको बक्यौता उठाउन लागिरहेका बेला यो बेला चाहिँ हामीले कुलमानलाई सपोर्ट गरेर त्यो पैसा चाहिँ सरकारको खातामा व्यापारीले जुन तलमाथि गर्न खोजेका छन्, व्यापारीले घोटाला गर्न खोजेको पैसा चाहिँ ल्याएर सरकारको खातामा भनौँ विद्युत प्राधिकरणको खातामा ल्याएर त्यो देशलाई चाहिँ नाफामा लानुपर्ने हो व्यापारीले तिर्लाई तिराएर। तर यति बेला चाहिँ उहाँहरू किन मुद्दा हाल्न जानुभयो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
अब ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भने जस्तो यति बेला उहाँले जेलै हाल्ने समेत कुरा गर्नुभएको छ। त्यति मात्र होइन, उहाँले गल्ती गरेको सबै प्रमाण जुटाउँदैछु पनि भन्नु भइरहेको छ। समग्रमा यता सरकारले हटाउने, तपाईँले भन्नुभयो सरकारले हटाउने जुन खालको चेष्टा गरिरहेको छ त्यसमा थप बल पुर्याउनको लागि रमेश खरेल चाहिँ अगाडि बढ्नुभयो होइन?
अब के छ भन्दाखेरि ओह्रालो लागेको मृग भन्ने यहाँले उदाहरण दिनुभयो कुलमानलाई, त्यो कुरा म मान्न तयार छैन। उनी ओह्रालो लागेको मृग होइनन्।
अहिले चाहिँ जसरी यो सेयर बजार चाहिँ अब बुल ट्रेन्डमा गइरहेछ, बियरिस ट्रेन्डमा छैन, उकालो लागिरहेछ, त्यसरी उनको व्यक्तित्व चाहिँ उकालो लागिरहेको छ। त्यो उकालो लागेको व्यक्तित्वमा चाहिँ अब यसले यो अहिले उहाँको जुन उजुरी छ अख्तियारले छानबिन गरेर केही फल्टहरू भेट्यो भने चाहिँ त्यसमा अलिकति चाहिँ तल ओह्रालो लाग्ने हुन्छ, त्यसमा भनौँ न करेक्सन आउन सक्छ। जसरी सेयर बजारमा करेक्सन आउँछ बेला बेला, त्यसरी करेक्सन आउन सक्छ। तर कसैले राम्रो काम गर भन्दैमा भ्रष्टाचार गर्ने छुट पाउनुपर्छ भन्ने कुरा चाहिँ म मान्ने तयार छुइनँ। कुलमानजीले कहीँ कतै चुक्नु भएको छ, भ्रष्टाचार गर्नु छ भने त्यो प्रक्रियाले हो। तर अहिले चाहिँ कुलमानलाई खेदाइहाल्नुपर्ने या ओह्रालो लाग्ने गरी खेद्नुपर्ने या डाँडा कटाउनु पर्ने अवस्था चाहिँ अहिले छैन।
तपाईँको सङ्केत पनि त शङ्का पनि त देखियो नि, कुलमानले पनि कतै भ्रष्टाचार गरेको छ कि भन्ने चाहिँ शङ्का हो।
शङ्का त को सुविधा पाइन्छ। अब उहाँले गरेको छ भने मैले अनुसन्धान गरेँ भन्नुहुन्छ। अब उहाँ पनि प्रहरीको एउटा अब वरिष्ठ अधिकृत हो, उहाँमा पनि केही अनुसन्धान गर्ने क्षमता होला, केही डकुमेन्टहरू होला र उहाँ जानुभएको होला। डकुमेन्टसहित त्यहाँ थुप्रो एउटा लामो पनि हालेको देख्छु। तर त्यो डकुमेन्ट हाले तापनि अहिले कुलमानले चाहिँ जुन प्राधिकरणको सम्पत्ति जोगाउनको लागि लागिरहेछन्, अहिले सरकारसँग स्वयं लड्दैछन् भने यो बेला अख्तियारको जुन अहिले उनको थाप्लोमा त अख्तियारको भारी बोकाइदिनु पर्ने चाहिँ अवस्था जुन अहिले सिर्जना गर्न खोज्दैछ त्यो अहिले उपयुक्त समय होइन, त्यो यो गर्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
कतिपयले के भन्छन् भने माओवादीको पालामा उनी यसमा आएका हुन् र माओवादीले नै उनलाई अहिलेको जुन ठाउँमा छ पद दिएको हुन्, त्यसैले काङ्ग्रेसले चाहिँ नरुचाएको, काङ्ग्रेस र एमाले नरुचाएको, एमालेको सरकार आउन बित्तिकै कुलमानलाई चाहिँ हटाइहाल्छ भन्ने खालको आरोप चाहिँ अहिलेको सरकारलाई लागेको छ नि।
तपाईँले चाहिँ अब काङ्ग्रेस एमाले नरुचाएको भन्नु हो, मैले चाहिँ बुझेको अर्कै छ। फेरि माओवादीद्वारा प्रवर्धित अब र अत्यन्त रुचाइएको नेपाली काङ्ग्रेसबाट पनि मौन समर्थन पाएका व्यक्ति कुलमान हुन्। उनको प्रतिपक्षी भनेको, उनको अपोज गर्ने भनेको चाहिँ अब एमाले मात्रै हो। शेरबहादुर देउवासँग उहाँको असाध्यै राम्रो सम्बन्ध छ मैले बुझेसम्म। शेरबहादुर देउवाले अहिले खुलेर ओलीसँग सम्बन्ध बिग्रिन्छ भनेर अब कुलमानलाई समर्थन गर्न सकेका छैनन्। यद्यपि योभन्दा अगाडि शेरबहादुर देउवालाई कुलमानले खुसी नै पारेका थिए र शेरबहादुर देउवा कुलमानको पक्षमै छन्। बोल्न सक्छन् सक्दैनन् अब कुलमानको पक्षमा अहिले म भन्न सक्दिनँ, तर कुलमानको पक्षमा नेपाली काङ्ग्रेस समर्थनमै छ।
तपाईँको कुरालाई थप बल त हिजो महामन्त्री गगन थापाले भन्दै गर्दा पनि पुग्छ, यति बेला तपाईँकै कुरालाई चाहिँ बल पुग्ने त देखियो, तर यसमा अहिलेको सरकारमा पनि प्रतिपक्षी काङ्ग्रेसै छ पनि भन्छन् नि, के हो यो?
अब एउटा कुरा सरकारमा प्रतिपक्षी काङ्ग्रेस छ भन्दा अहिले काङ्ग्रेसका दुई महामन्त्रीहरूले सरकारको विरोध गरिरहेछन्। अब यो कोलिसन गभर्मेन्ट हो, एउटा पक्षले गरेको त्रुटि अर्कोले औँल्याउने हुन्छ। अब सामान्यतया सरकारमा बसेर सरकारको त्रुटि देखाइँदैन, तर नेपालमा त्यो परम्परा टुटिसकेको छ। सत्तारूढ दलकै सांसदहरूले पनि सरकारको जमेर विरोध गरिरहेका छन्। त्यो मानेमा अब अलिकति एमालेलाई यही बेला कमजोर पार्न सकिन्छ कि भनेर काङ्ग्रेसका दुई महामन्त्रीहरू लागेका हुन्। यद्यपि उहाँहरूमध्ये पनि एक महामन्त्रीको विगत त्यति सुन्दर र सुखद छैन, अलिकति विवादमा फँसेका व्यक्तित्व हुन् भन्ने कुरा चाहिँ आइरहेको छ। त्यो विवाद जुन उहाँको बारेमा आएको छ त्यसलाई नै आफूले पहिला स्पष्टीकरण दिएर अनि त्योबाट आफ्नो बारेमा नि छानबिन गरियोस् भनेर त्यस पछाडि अरूको छानबिन माग गरेको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। तर आफ्नो कुरा चाहिँ आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने प्रवृत्ति नेपालमा मौलाएको छ। अब त्यही
कतै काङ्ग्रेसभित्रको महामन्त्रीहरूले आफ्नो 84 मिसन 84को लागि टार्गेट गरेर चाहिँ जनतामा लोकप्रियता हुनको लागि यो खालको हरकत त गरेका होइन?
यसो छ। अब मिसन 84 भनेको दिल्ली दूर है, त्यो अहिलेको कुरै होइन। अहिले 81 छ त 84को कुरा गर्नु। अहिले 81 वर्षभित्रै आर्थिक वर्ष 81 81 82 भित्र हामी के गर्न सक्छौँ त्यो अगाडि बढ्नु पऱ्यो। 84 भनेको त पछि जनतालाई झुलाउने टार्ने कुरा, अहिले 3-3 4-4 वर्ष छ त्यो कुरा, त्यसको केही औचित्य छैन। र नेपाली काङ्ग्रेसमा दुई महामन्त्रीमध्ये अब विश्वप्रकाश शर्माको बारेमा त विवाद छैन अहिलेसम्म, कुनै पनि करप्सनको बारेमा उहाँको बारेमा सुनिएको छैन।
हो।
उहाँले भूमिका प्रभावकारी ढङ्गले महामन्त्रीको भूमिका निर्वाह गर्न सक्नुभएको छ छैन त्यो आफ्नो कुरा, उहाँको क्षमता ल्याकतको कुरा हो, क्यापेबिलिटी कति छ उहाँको उहाँले जान्ने हो। तर सार्वजनिक उसमा चाहिँ भ्रष्टाचार गरेको आरोप उहाँमाथि छैन, अहिलेसम्म उहाँ निष्पक्षै र स्वच्छ छवि भएकै व्यक्तित्व हुनुहुन्छ। र अर्को महामन्त्रीज्यूमाथि चाहिँ विवादास्पद कुराहरू आएका छन्, विभिन्न खालका आरोपहरू उहाँमाथि अब जनसमुदायले लगाएका छन्। त्यसबारेमा उहाँले आफ्नो बारेमा पनि छानबिनको माग गर्नुभयो पार्लियामेन्टबाट, गरिमामय पार्लियामेन्टबाट चाहिँ ममाथि पनि यस्ता आरोप लगाए जनताले, ममाथि पनि छानबिन होस् फलानु फलानु विषयमा भनेर उहाँले माग गर्नुभयो भने चाहिँ अब उहाँको अब ग्रेटनेस देखिन्छ त्यसमा, त्यो चाहिँ उहाँले गर्नुभएको छैन।
अब काङ्ग्रेसमा त जो शेरबहादुर देउबाको पत्नीले केही नगरिकन केही हुँदैन भन्ने एउटा पुरानो परम्परा नि छ। अब त्यसमा महामन्त्रीहरूको यो आवाज कतिको जाला, कतिको प्राथमिकता राखेला, त्यो सँगै अब बालेन्द्र शाहले हिजो टुकुचा खन्छु भन्दै गर्दाखेरि टुकुचामा रोकियो अदालतबाट। हो भाइ, यति बेला प्राकृतिकले पनि देखाइसकेको छ कुकुचा यहाँ छ है।